सिमेन्ट कारखाना त वास्तवमा भन्ने हो भने अब दाङ जिल्लाकै भनौँ यो क्षेत्रको लागि त अभिशाप जस्तै रहेछ सर। नै अब यहाँ यही सिमेन्ट कारखानाको कारणले गर्दाखेरि विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू हुने हैन, चोरी हुने, अब लागु पदार्थ दुर्व्यसनको चाहिँ कारोबार हुने देखि हैन, अब यो वायु प्रदूषण, अब स्वास्थ्यलाई चाहिँ नकारात्मक असर गर्ने कुराहरू त छँदैछन्। जुन समाज एउटा पोजिटिभ वेमा जानुपर्ने हो। अब यसो हेर्दाखेरि मान्छेको आर्थिक अवस्था हैन, अब रोजगारीको ऊ बढेको जस्तो त देखिन्छ यसो हेर्दाखेरि, तर यसले समग्र यो समाजमा पार्ने इम्प्याक्ट चाहिँ नेगेटिभ नै मान्नुपर्छ सर।
नमस्कार, आज हामी रङ्गभूमि टिभी युट्युब च्यानल मार्फत शैक्षिक गतिविधि अन्तर्गत मावि गुगलीमा आइपुगेका छौँ र गुगलीका राजेन्द्र घिमिरे सरसँग हामी छौँ। यसको शैक्षिक स्तरको बारेमा कसरी जाने, के गर्दा अझ यसको विद्यालयको सोच के छ, भौतिक पूर्वाधारदेखि लिएर सबै विषयमा खोतल्ने प्रयास गर्नेछौँ। सरलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
सर, यो विद्यालयको अहिलेसम्म विद्यार्थीहरू कति जति छन् विद्यालय?
हाम्रो विद्यालयमा करिब 1 देखि 12 सम्म का विद्यार्थीहरूको सङ्ख्या जोड्दा करिब 1200 जति विद्यार्थीहरू अध्ययनरत छन्। यो बाहेक यो सिभिल 3 वर्ष सिभिल इन्जिनियरिङको पनि यहाँ पढाइ हुन्छ।
यता फर्केर भन्नु।
त्यसमा पनि करिब 100 जना विद्यार्थीहरू त्यसमा पनि अध्ययनरत छन् सर।
अनि भौतिक पूर्वाधार पर्याप्त छ सर?
भौतिक विद्यार्थी सङ्ख्याको आधारमा भौतिक पूर्वाधारको त्यति विकास हुन सकेका छैन। आधारभूत रूपमा त सबै कुराहरू छन्, तर विद्यार्थी सङ्ख्याको आधारमा यहाँ भौतिक संरचना पुरा हुन सकेका छैन। यो अहिले जुन घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 अहिले गोगली भनौँ, यहाँ झुम्केटारी भन्छ यो ठाउँलाई, यो ठाउँमा जुन विद्यालय सञ्चालित छ, यो यसको यो विद्यालयको सेरोफेरो एकदमै कम क्षेत्रफलमा चाहिँ यो अवस्थित भएको हुनाले यहाँ फर्दर अरू भौतिक पूर्वाधारहरू पनि विकास गर्न अलिकति फिल्डको कमीले गर्दाखेरि गाह्रो महसुस गरेर यहाँका बुद्धिजीवीहरू, शिक्षाप्रेमीहरूले यो विद्यालयको आफ्नै भनौँ नाममा रहेको आफ्नै श्रेष्ठता कायम भएको घोराही उपमहानगरपालिका वार्ड नम्बर 4 को यो भकारेमा करिब करिब यो विद्यालयको 25-30 बिघा 30 बिघा जति जग्गा त्यहाँ छ। त्यसैमा भवनहरू बनाएको अवस्था पनि छ। त्यहाँ करिब 12 कोठाहरू निर्माण भइसकेका छ। अब यो त्यहाँ चाहिँ भवनहरू बनाउनुको मुख्य उद्देश्य त यो सिटिभिटी अन्तर्गतका कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने उद्देश्यले त्यहाँ ती भवनहरू बनाइएको हो। तर पनि अब यहाँ चाहिँ यो धार्मिक एउटा महोत्सव जस्तो पनि सञ्चालन भएको थियो। त्यहीबाट चन्दाहरू उठाएर यहाँका स्थानीय शिक्षाप्रेमीहरूको मद्दतबाट र नेपाल सरकारको केही अनुदान रकमहरू प्रयोग गरेर त्यहाँ भवनहरू निर्माण गरिएको छ। अब अहिले कस्तो अवस्था छ भने अब जुन यहाँ विद्यालय सञ्चालन भइरहेको छ, यहाँ भौतिक पूर्वाधारको निकै कमी छ। सायद त्यो ठाउँमा बनेका कोठाहरू यहाँ हुँदो हो त हामीले विद्यार्थी सङ्ख्या पनि करिब करिब 1500-1600 पुगिसकेका हुन्थ्यो। तर अहिले त्यहाँ जुन 12वटा कोठाहरू छ, अब ती कोठाहरूको पनि पुरै मर्मत सम्भार गर्न सकिएको छैन। त्यहाँ ठुलो एरियामा चाहिँ तारबार गर्नुपर्ने अवस्था छ, अन्य विद्यालयका पूर्वाधारहरू निर्माण गर्नुपर्ने अवस्था छ। त्यसको लागि ठुलो धनराशिको आवश्यक पर्ने जस्तो देखिन्छ। अब तत्कालै त्यो ठाउँमा सार्न सकिने अवस्था पनि छैन। अहिले त्यो लगानी त्यत्तिकै त्यो लगानीको चाहिँ संरक्षण गर्नुपर्ने पनि चुनौती देखिन्छ भने यहाँ जुन सञ्चालन भइरहेको जुन स्थल छ यसमा कोठाहरू, विद्यार्थी पढ्ने कोठाहरूदेखि लिएर अन्य पर्यटनको लागि जुन कोठाहरूको आवश्यकता छ ती पनि भनौँ नपुगेको अवस्था छ। यो समस्या हामीले बेहोरिरहेका छौँ।
अलिकति मलाई थप्न मन लाग्यो सरसँग।
हजुर।
अरू सरकारी स्कुलहरू चाहिँ मर्ज हुने अवस्थामा छन् होइन, विद्यार्थी नपाएर एकदम कमभन्दा कम छन् विद्यार्थीहरू, कहीँ 50-60 जना मात्रै पनि छन्। तर यहाँ यतिका धेरै विद्यार्थीहरू हुनुको कारण के हो सर?
ए सर, यहाँ के छ भनेपछि हामीले अङ्ग्रेजी माध्यममा कक्षाहरू सञ्चालन गरेका छौँ।
हजुर।
यहाँ करिब के अरे एकदेखि नर्सरीदेखि भनौँ, नर्सरीदेखि 10 कक्षासम्म पूर्ण रूपमा हामीले अङ्ग्रेजी माध्यममा कक्षाहरू सञ्चालन गरेका छौँ। तसर्थ विद्यार्थीहरूको अब अभिभावकहरूको यो अङ्ग्रेजी माध्यमप्रति चाहिँ बढी रुचि छ। त्यही रुचिलाई हामीले सम्बोधन गरेर कक्षाहरू सञ्चालन गरे हुनाले धेरै विद्यार्थीहरू चाहिँ यहाँ अध्ययनरत छन्। मैले भनिहालेँ, यहाँ भौतिक पूर्वाधार विकास गर्न सकेको खण्डमा हामीले कोठा हुने हो भने अझै विद्यार्थीहरूको सङ्ख्या बढाउन सक्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ सर।
कोठा हुने हो भने।
प्रतिभाशाली बालबालिकाहरू पनि छन् सर यहाँ।
ए पक्कै पनि छन् सर। अब वास्तवमा विद्यालयको उद्देश्य नै बालबालिकाको अन्तर्निहित प्रतिभालाई चाहिँ प्रस्फुटन गर्ने हो। त्यही सन्दर्भमा हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू, अब शुक्रबारको दिन अतिरिक्त क्रियाकलापहरू, अब विभिन्न पर्वहरू, विभिन्न दिवसहरू भनौँ पर्छन्, त्यो अवसरमा हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्छौँ। विद्यार्थीहरू सहभागी हुन्छन्। त्यस्ता प्रतिभावान छात्र छात्राहरू छन् सर हाम्रो विद्यालयमा।
सर, अब हामी यो शैक्षिक सुधारको छलफलमा हामी छौँ। तसर्थ सरले अहिले 12 कोठाको भवन भन्नुभयो।
हजुर
यो विद्यालयबाट उत्पादित विद्यार्थीहरू अहिले देशका विभिन्न मुलुकहरूमा होलान् सर।
हजुर हजुर।
ती विद्यार्थीहरूले यो युट्युब च्यानल हेरिसकेपछि केही गर्न खोज्नुभयो भने उहाँहरूलाई के भन्नुहुन्छ, कसरी उहाँहरूलाई समाधान गर्न सक्नुहुन्छ?
ए म यो क्षेत्रका सम्पूर्ण शिक्षाप्रेमी, बुद्धिजीवी, साथै हजुरले भने जस्तै यस विद्यालयका प्रोडक्ट उत्पादनहरू जो देश विदेशमा चाहिँ छरिनु भएको छ, उहाँहरूलाई म के अवगत गराउन चाहन्छु भने हामीले यो माध्यमिक विद्यालय डाँडागाउँ गोगलीलाई यस क्षेत्रकै एउटा नमुना विद्यालयको रूपमा हामीले चाहिँ विकास गर्न सक्छौँ र त्यो सम्भव छ। तसर्थ त्यसको लागि हामीलाई यो क्षेत्रका जति विद्यार्थीहरूको यो शिक्षालयमा पढ्ने चाहना छ, सो अनुसार हामीले पूर्वाधार विकास गर्नुपर्ने हुन्छ। त्यसको लागि अहिले जुन यो घोराही उपमहानगरपालिका 4 के अरे भकारेमा जुन 12 कोठाको भवन छ, त्यो 12 कोठाको भवन साथसाथै अरू अन्य कोठाहरूको पनि आवश्यक हुन जान्छ। त्यसै गरी विद्यालयमा अब खानेपानी, विद्युत, शौचालय, विभिन्न अब ल्याबहरू लगायत अब तारबार होइन, बाउन्ड्रीको पनि आवश्यकता पर्न जान्छ। त्यसको लागि ठुलो धनराशिको आवश्यकता छ। अब नेपाल सरकारले त्यसरी चाहिँ एउटा एकैचोटि त्यति ठुलो रकम चाहिँ अनुदान अब दिन नसक्ने अवस्था देखिन्छ र अब धेरै यहाँका चाहिँ बुद्धिजीवी समाजका अग्रजहरूको प्रयास भयो भने त्यो पनि असम्भव छ त नभनौँ, तर यसको लागि अब हामी सबै मिलेर त्यसलाई चाहिँ एउटा भनौँ पूर्वाधार हामीले विकास गर्न सक्यो भने हाम्रो योजना के छ भने अङ्ग्रेजी माध्यमको पूर्ण रूपमा अङ्ग्रेजी माध्यमको क्लासहरू कुनै एउटा स्थानबाट सञ्चालन गर्ने र नेपाली माध्यमको अर्को स्थानबाट सञ्चालन गरेर हामीले करिब 2000 जति विद्यार्थीलाई एउटा सेवा दिन सक्ने अवस्था चाहिँ देखिन्छ।
राख्नु।
यो विद्यालयलाई सहयोग गर्न चाहनुहुने शिक्षाप्रेमी, यस विद्यालयका उत्पादन सम्पूर्ण जनशक्तिलाई म यो विद्यालयलाई सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो विद्यालयको अब फोन नम्बर 98 578 48032 हो र केही सम्पर्क गर्नु पर्यो भने विद्यालयको इमेल ठेगाना gogleesecondary@gmail.com, gogleesecondary@gmail.com हाम्रो चाहिँ इमेल ठेगाना हो।
अब सर है, अब यो संरचना त बनिसक्यो, यसलाई बोकेर अन्त सार्न सकिन्छ र?
हजुर सर। हजुर। सकिन्न।
सम्भव छैन होइन। तर राम्रो रहेछ, ठाउँ पनि राम्रो छ, रहेछ। यसलाई अब कुनै पनि माध्यम कुनै तरिका गरेर, जस्तै के यहाँ यसलाई चाहिँ इङ्ग्लिस मात्रै मिडियम बनाएर, इङ्ग्लिस मिडियम मात्रै बनाएर होइन, या चाहिँ ऊ कसरी हुन्छ यसरी गर्नुपर्ने।
हजुर हजुर
अनि सँगसँगै यो पछाडि तपाईँको पछाडि चाहिँ ऊ छ सिमेन्ट उद्योग छ, यसले कतिको असर गरिरहेको छ सर?
हजुर।
दिनभरि विद्यार्थी बस्दाखेरि तिनको स्वास्थ्यमा कस्तो असर गरिरहेको छ?
ए यो सिमेन्ट कारखाना त वास्तवमा भन्ने हो भने अब दाङ जिल्लाकै भनौँ यो क्षेत्रको लागि त अभिशाप जस्तै रहेछ सर।
दाङलाई नै पुरै यथार्थमा भन्ने हो भने दाङलाई नै पुरै यो छ, 5वटा चाहिँ उद्योगहरू छन् दाङमा।
यसले वायु प्रदूषण त छँदैछ, त्यो बाहेक अब अन्य किसिमका यो सामाजिक प्रदूषण भन्छु मैले, हरेक किसिमको प्रदूषण यहाँ छ सर।
हजुर।
यसले चाहिँ समाजमा एक किसिमले यो नकारात्मकै यो विकासमा चाहिँ यसले भूमिका खेलेको छ, मलाई त त्यस्तो लाग्छ।
सामाजिक नकारात्मक भन्नाले कस्तो?
नै अब यहाँ यही सिमेन्ट कारखानाको कारणले गर्दाखेरि विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू हुने हैन, चोरी हुने, अब लागु पदार्थ दुर्व्यसनको चाहिँ कारोबार हुने देखि हैन, अब यो वायु प्रदूषण अब स्वास्थ्यलाई चाहिँ नकारात्मक असर गर्ने कुराहरू त छँदैछन्। एउटा मैले भन्न खोजेको जुन समाज एउटा पोजिटिभ वेमा जानुपर्ने हो, अब यसो हेर्दाखेरि मान्छेको आर्थिक अवस्था हैन, अब रोजगारीको ऊ बढेको जस्तो त देखिन्छ यसो हेर्दाखेरि, तर यसले समग्र यो समाजमा पार्ने इम्प्याक्ट चाहिँ नेगेटिभ नै मान्नुपर्छ सर।
हजुर। अनि यसले जस्तै धुलो उडाएर वायु प्रदूषण गरेर मान्छेको स्वास्थ्यमा असर गर्ने मात्रै नभएर हाम्रो चाहिँ भौतिक रूपमै पनि या चाहिँ सामाजिक रूपमै पनि यसले चाहिँ विकृतिहरू यहाँ ल्याएको छ। त्यसो भए
एकदम अवश्य हो हो।
जीवचिन्ता सरले के भन्दै हुनुहुन्थ्यो?
सर, अब यो नयाँ भवन हजुरहरूको यहाँ बन्दैछ।
हजुर
अहिलेको शिक्षा नियमावली अनुसार नेपाल सरकारको नियमअनुसार अपाङ्ग मैत्री भवन बनाउनुपर्छ भन्ने छ।
हजुर हजुर हजुर
यहाँ ऱ्याम्पहरू बनाउनु पर्ने हुन्छ।
हजुर।
यो के छ सर, यो बनिसकेपछि त्यस्ता किसिमका ऱ्याम्प, अपाङ्ग मैत्री कक्षा कोठाहरू निर्माण हुन्छन् सर यो नयाँ भवनमा?
पक्कै पनि अब नेपाल सरकारले दिने अनुदान हैन, अब अन्य प्रकारले यहाँ प्राप्त हुने अनुदानको लागि अब त झन् त्यो अपाङ्गता भएका छात्र छात्राहरूको लागि अब पहिले डिजाइन गर्दाखेरि नै ती कुराहरूलाई पक्कै पनि सम्बोधन गरिन्छ जस्तो लाग्छ सर मलाई।
धन्यवाद। अपाङ्ग भौतिक संरचना निर्देशिका 2069 अनुसार नेपाल सरकारले हरेक भवनहरू अपाङ्ग मैत्री हुनुपर्छ भन्ने नियम हुँदाहुँदै पनि हाम्रा प्राविधिक साथीहरूले त्यस्तो किसिमको डिजाइनिङ गरेको पाइँदैन। त्यसकारणले यो युट्युब च्यानल हेर्ने जति पनि हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, सबैले अपाङ्ग मैत्री भवनको संरचना बनाइदिनु होला र अपाङ्ग मैत्री नक्साहरू बनाउन म प्राविधिक साथीहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you, thank you sir, thank you.
धन्यवाद।
Okay,
यही नै हो सर।
हस्, धन्यवाद। अब हामी यस विद्यालयमा प्रतिभाशाली अपाङ्ग के विद्यार्थीहरूको पनि केही प्रतिभाहरू हामी कैद गर्नेछौँ। यहाँबाट बिदा हुन चाहन्छौँ।
हस् त, thank you, धन्यवाद sir, thank you, thank you.
धन्यवाद सरहरूलाई धेरै धेरै।